खुसी त खुसी लाग्थ्यो होइन, कता हात खुट्टा भाँच्छ कि भन्ने डर पनि लाग्थ्यो होइन। तर चाहिँ त्यसरी त त्यस्तो त भएन, भगवान्ले पनि साथ दिनुभयो होइन।
सबैले तेरो छोरा एकदम भाग्यमानी छ भन्ने सबैले अब हाम्रो गुरुमाहरू हुँदा स्याहार स्याहार गर्ने, त्यसरी आउने, स्याहार स्याहार गर्ने, अनि यसो ध्वजा बाँधिने गर्ने जान्ने गर्थ्यो। मलाई सबैले आशीर्वाद पनि दिएको त्यो आमाहरू दिदी बहिनीहरू सबैले आशीर्वाद दिएको मलाई धेरै राम्रो छ।
हिमालय रोडिज सिजन 3 चाहिँ नि जितेपछि चाहिँ नि यस्तो पहिला जुन भइरहेको थियो मलाई त्योभन्दा चाहिँ धेरै छुट्टै रमाइलोहरू भइरहेछ। जुन अहिले मैले यो हिजोसम्म मैले देखेको थिएन यो आफ्नो फ्यामिलीको खुसी आज यहीँ आएर देखिरहेको छु। जुन मम्मी बाबाको यति धेरै माया, आँखामा हेर्दा पनि आँसु, मम्मीलाई हेर्दा नि आँसु, बाबालाई हेर्दा नि खुसी, यति धेरै खुसी चाहिँ मैले चाहिँ नि आजै हो यसरी पाएको, योभन्दा पहिला चाहिँ नि पाएको छैन। सायद एकदम धेरै खुसी लागेछ। सायद यो सफलताको कारणमै उहाँहरूको के हात छँदैछ। हजुर, सबैभन्दा बेस्ट टास्क त त्यही फाइनलकै टास्क हो। फाइनलकोमा पनि एउटा चाहिँ बेस्ट चाहिँ कसरी बेस्ट भएको भन्दाखेरि मलाई चाहिँ नि जुन एउटा टास्क चाहिँ मैले गर्न नसकेको थिएँ त्यो टास्क चाहिँ मलाई चाहिँ सबैभन्दा बेस्ट लाग्यो, किनकि सुरुमा मैले गर्न सकेन, त्योसँग म डराएको थिएँ, एकदम भइरहेको थिएँ, तर पछि त्यही नै सबैभन्दा बेस्ट लाग्यो मलाई टास्क चाहिँ नि, किनकि सबभन्दा च्यालेन्जिङ थियो त्यो टास्क। अब घरबाट जाँदा त मैले भनेको थिएन, दाइलाई मात्र भनेको थिएँ म अडिसनमा जाँदैछु भनेर। त्यति जित्ने चाहिँ भन्ने चाहिँ होप चाहिँ थिएन सुरुमा, त्यो चाहिँ बोकेर गएको थिएन म जाँदाखेरि। जस एटलिस्ट रोडिजको चाहिँ नि फ्यामिलीसँग चाहिँ बन्छु, जर्नी चाहिँ नि इन्जोय गर्छु भनेर हिँडेको थिएँ घरबाट जाँदा चाहिँ। यस्तो परिवर्तन त पहिलाको भन्दा धेरै खुसी चाहिँ नि एकदम परिवर्तन आएको छ। अब त्योभन्दा अर्को परिवर्तन चाहिँ मैले फ्यामिलीमै देखिरहेको छु। फ्यामिली जुन हाम्रो पहिलाको ठाउँमा थियो त्योभन्दा चाहिँ नि धेरै चेन्जेस छ अहिले। बुवा पनि खुसी हुनुहुन्छ, एटलिस्ट दाइ पनि खुसी नै छ, भाइ पनि खुसी नै छ, मम्मी पनि खुसी नै हुनुहुन्छ। रोडिजभन्दा पहिला चाहिँ नि स्कुलमा चाहिँ म स्पोर्ट्स टिचर पनि काम गर्थेँ, जुन शीतलदेवी सामुदायिक माध्यमिक विद्यालय छ त्यहाँको स्पोर्ट्स टिचर गर्थेँ। अनि त्यहाँपछि बुवा चाहिँ ग्यारेजमा काम गर्दै हुनुहुन्थ्यो पहिलादेखि, जुन अहिले चाहिँ बुवा अहिले सक्नुहुन्न र हामीले चाहिँ काम गर्न बन्द गरिदियौँ। दाइ चाहिँ इन्डिया आर्मीमा हुनुहुन्छ। त्यही हो, पहिलाको खुसीभन्दा अहिलेको खुसी चाहिँ धेरै छ। जुन हामीलाई चाहिँ नि समाजबाट हेर्ने नजरै छुट्टै भइसकेछ अहिले। हुन त पहिलाको नजर पनि त्यस्तो नराम्रो घृणा खालको नजर त केही पनि थिएन, तर त्योभन्दा नि अझै किनकि यो टोलबाट चाहिँ नि यत्तिको माथिसम्मको लेभलमा गएर नाम राख्ने, यो टोलबाट यसरी विजेता हासिल गरेर आउनेमा चाहिँ नि म फर्स्टचोटि नै भएर होला त्यो सबैले चाहिँ नि मलाई सम्मान गर्नुभयो। आज टोलमा आउँदा यति धेरै माया देखाइदिनु भयो, जुन उहाँहरूले पहिला त गर्नु त गर्नुहुन्थ्यो, तर त्योभन्दा नि अहिले झनै अगाडि आएर देखाउँदा यति खुसी लागेछ।
अब म वर्कसपमा काम गर्थेँ होइन, वर्कसपमा काम गर्थेँ अनि यो पनि वर्कसपमा आउँथ्यो यसो हेल्प गर्न होइन। अनि त्यसपछि अब पढ्नुपर्छ बाबु भन्थेँ होइन। अनि त्यसपछि यताउता गर्दाखेरि म विदेशतिर लागेँ, कतार गएँ होइन। कतारमा अलेबल कम्पनीमा होइन काम गरेँ 8 वर्ष। अनि छोराहरूलाई अब खर्च पठाइरहेको थिएँ, दुईवटा छोराको नाममा पैसाहरू होइन। अनि यिनीहरूलाई अब नमाति बाबु, नराम्रो काम गर्नुहुन्न, कसैसँग यस्तो यताउता गर्नुहुन्न, पैसा तिमीहरूकै खातामा छ होइन, नचाहिने काम गर्नुहुन्न भन्थेँ। तर मेरो छोराहरूले नचाहिने काम कहिले पनि गरेन होइन, नचाहिने केटा नराम्रो केटाहरूसँग सङ्गत पनि गरेन होइन, राम्रै सङ्गत भयो, अहिले राम्रो गरिरहेको छ मेरो छोराहरूले होइन। त्यतिखेर अब यसले त्यस्तो गर्दा पनि खुसी त खुसी लाग्थ्यो होइन, कता हात खुट्टा भाँच्छ कि भन्ने डर पनि लाग्थ्यो होइन। तर चाहिँ त्यसरी त त्यस्तो त भएन, भगवान्ले पनि साथ दिनुभयो होइन। अनि त्यो भएर पनि अहिले चाहिँ यो सक्सेस भएको धेरै खुसीको कुरा।
मलाई धेरै खुसी लाग्छ, अझै पनि यस्तै खुसी यस्तै दिन देख्न पाऊँ म बच्चासम्म भन्ने मलाई त्यति हो। मेरो यो माइला छोरा त सानैबाट ज्ञानी थियो, एकदम ज्ञानी। मैले यसलाई पाउँदा पनि पुरस्कार पाएको हो, मैले हस्पिटल गण्डकी हस्पिटलमा पुरस्कार पाएको। यसलाई पनि एउटा सानो साइकल दियो, हर्लिक्स के के खान दियो। यो धेरै वेटको वजन बढी भएर दिएको। अनि त्यहाँबाट सबैले तेरो छोरा एकदम भाग्यमानी छ भन्ने सबैले अब हाम्रो गुरुमाहरू हुँदा स्याहार स्याहार गर्ने, त्यसरी आउने, स्याहार स्याहार गर्ने, अनि यसो ध्वजा बाँधिने गर्ने जान्ने गर्थ्यो। मलाई सबैले आशीर्वाद पनि दिएको त्यो आमाहरू दिदी बहिनीहरू सबैले आशीर्वाद दिएको मलाई धेरै राम्रो छ। मेरो छोरा पनि राम्रो लाइनमा लागेको थियो त। अनि किन यो सानोको पिर लाग्छ मलाई, अलिक छुच्चो छ मैले अर्कोलाई नपिट बाबु, कसैलाई पनि नपिट, अर्को कुटा खाएर पनि आइज भन्छु, यति हो, राम्रो लाइनमा लाग्नुपर्छ बाबु भन्छु, यति हो।
त्यही टिभी देखेर पाउँदा म धेरै खुसी भएँ। यो ठाउँमा आएर टिभी नै हेरेँ, एकदम धेरै खुसी लाग्यो। मैले छोरा पाउनु त पाएँ, राम्रै पाएँ रहेछु म, राम्रो मेरो गर्व पनि बेभागु रहेछ भन्ने जस्तो लाग्छ मलाई। डर लाग्थ्यो, त्यहाँदेखि पानी खोलामा हिँड्दा नि मैले आफै नुहाउने, त्यो खेलामा पौडी खेल्न सिकाउने, बल खेल्न जाँदा अघि लाएर म हेर्थेँ, यस्तो नगर्ने बाबु, अर्काले बल हान्दाखेरि आफ्नो खुट्टा झुकाउनुपर्छ भन्ने मैले यो हड्डी भाँचिने हुन्छ भन्ने मैले अराउँथेँ बच्चालाई। तर भनेको जति काम त मेरो छोराले मानेन। यति नै खुसी छ मलाई त। अनि अर्को लाइनमा लाएर बिग्रिन्छ कि भन्ने डर त भित्रबाट डर थियो, तर त्यस्तोतिर लाया भएन, राम्रो लाइनमै पुग्यो छोराहरू। मलाई धेरै खुसी लाग्यो। मलाई माइला छोराले धेरै सुख दियो, मलाई नुहाइ धुवाइ गरिदिने, कपडा फेरिदिने, मैले टोइलेट पनि आफै गर्ने, पेम्पर्स लगाइदिन्थ्यो छोराले, मलाई ट्याममा खुवाउने, अनि हात खुट्टा मुख पुछ्ने, आफ्नो नङ सङ काट्ने जम्मै गर्थ्यो माइला छोराले मलाई। मैले माइला छोरा पाएको पनि छोरा होइन, मेरो छोरी हो, मेरो छोरी हो, माइली छोरी हो भन्ने मलाई त्यति ठुलो एकदम ढुक्क भएर म निर्दोष भएँ। खाना ट्याममा ल्याइदिने, खुवाउने गर्थ्यो। कहिले यसो हेरेर यताउति हेर्नु मम्मी भनेर बोलाउनु गइहाल्थ्यो। मलाई कहिले त मर्या जस्तै स्वर पाउँथेन, सुत्यो भने सुते सुते, अनि बस्यो टुस्स राखिदियो भने उठे उठे गर्थेँ, कहिले सुन्ने कहिले नसुन्ने हुन्थेँ म। छोराले दबाई गर्न त्यता उति हेराउने, दबाई गराउने गर्ने, अनि को कोले कता कता लाने हेराउने फुकाउने गर्ने भन्यो। आखिरमा दबाईबाट नै मलाई राम्रो भयो। हेराउनुतिर पनि सुरुमा लगेको, कता कता लिएर गयो छोराले, त्यतिखेर मैले स्वर पाउँथेन, जे खाने दिए नि खान्थेँ। मलाई त केरा दिए पनि खाइदिन्थेँ, अब खुर्सानी दिए पनि खाइदिन्थेँ, जे दिए नि हात थाप्थेँ खाइदिन्थेँ। चिज खानेकुरा हो भनेर थाहै हुन्थेन मलाई।
मैले यो चाहिँ नि अडिसनमा पनि भनेको थिएँ मैले, मेरो मम्मी चाहिँ त्यत्रो लङ टाइम चाहिँ नि बिरामी हुँदा चाहिँ नि उहाँले चाहिँ कतिपय कुराहरू भुल्नुभएको थियो, जान्नुभएको थिएन। अनि अहिले पनि मम्मीले त्यही भन्नुभएको छ, उहाँलाई चाहे मैले त्यतिखेर झुक्काएर जे कुरा मुखमा हाल्दै पनि उहाँले चाहिँ नि आँखा चिम्लेर खाने गर्नुहुन्थ्यो है, तर त्यस्तो कहिले पनि गरिनँ त्यस्तो, किनकि उहाँले भन्नुभयो भर्खरै खुर्सानी दिए पनि खाइदिनुहुन्थ्यो, जे दिए पनि खाइदिनुहुन्थ्यो, तर त्यस्तो केही पनि भएन। अहिले चाहिँ नि मम्मी चाहिँ नि जुन त्यो अवस्थादेखि उठेर यहाँ उभिँदा चाहिँ नि जुन उभिएको देख्दा र आजको यो खुसी देख्दा चाहिँ नि मलाई चाहिँ एकदम खुसी लाग्छ। यो मेरो चाहिँ यो खुसी चाहिँ फर्स्ट टाइम होइन कि म यो हिमालय रोडिज सिजन 3 को विनर भएर चाहिँ नि यो सबभन्दा खुसी एकदम लाग्दो खुसी यो चाहिँ होइन कि जुन टाइम मेरो मम्मी भुइँमा सुत्दा सुत्दा त्यत्रो महिनासम्म बिरामी भएर बसेर त्यो टाइम उठ्दाको खुसी चाहिँ सबैभन्दा एकदम राम्रो खुसी हो, सबैभन्दा ठुलो खुसी थियो यो खुसी चाहिँ त्यसपछिको पर्छ बल्ल। अनि अर्को कुरो मम्मीले चाहिँ नि त्यो टाइम चाहिँ नि थोरै टाइममा चाहिँ नि हामीलाई चाहिँ नि चिन्न पनि गाह्रो गर्नुभएको थियो। मैले मात्र होइन मम्मीको स्याहार सुसार गरेको, किनकि म काममा पनि जानु पर्थ्यो, अब दबाईहरूको लागि केही पैसाको आवश्यक पर्छ, यहाँ त्यतिकै पाइँदैन। अनि म नहुँदा चाहिँ भाइ स्कुल जाँदा चाहिँ नि मैले गरी गरी बाबाले पनि सहयोग गर्नुभयो। अब त्यो टाइममा चाहिँ दाइ हुनुहुन्थेन, थाहा थियो दाइपति पनि आमा बाबालाई यति माया गर्नुहुन्छ, हरेक दिन फोन गरेर दाइ चाहिँ नि फोनबाट मम्मीलाई भिडियो कल देखा भन्नुहुन्थ्यो। मैले चाहिँ नि मम्मीको यो हालत दाइले देख्न सक्नुहुन्न भने टेन्सन लिनुहुन्छ भनेर मैले भिडियो कल नगरिकन अँ ठिक छ भनेर मात्र बोलाउँथेँ। कुनै दिन भिडियो कल गर भनेर रुनु पनि हुन्थ्यो। त्यो टाइम चाहिँ नि गर्दा चाहिँ नि दाइले चाहिँ त्यो रोएको देख्दा चाहिँ नि दाइ चाहिँ उहाँ भएर रुनुहुँदा चाहिँ मलाई चाहिँ एकदम मन दुख्थ्यो कि मेरो मम्मीलाई चाहिँ अब केही भइहाल्यो भने मैले दाइलाई के भन्ने, किनकि दाइ हुनुहुन्थेन यहाँ, तैपनि त्यही छ अब भगवान्को कृपाले हो, या हाम्रो साथले हो, मायाले हो, मम्मी चाहिँ ठिक हुनुभयो। अहिले कस्तो लागिरहेछ मम्मी?
राम्रो
हाँदिनँ त्यसलाई।
हाँसो मलाई चाहिँ हाँसो खुसी आयो नि त।
बाबा पनि भनेको जस्तै हुनुहुन्छ, अलि त्यस्तो गर्नुहुन्न भनेको मान्नुहुन्छ है। अहिले चाहिँ नि जब म चाहिँ नि त्यो हाम्रो चाहिँ जिडी ग्राउन्ड हुन्थ्यो सबभन्दा सुरुमा, त्यतिखेर चाहिँ जाँदा चाहिँ नि त्यस्तो केही पनि सोचेको थिएन कि मनमा चाहिँ नि मैले के भन्ने होला के गर्ने होला त्यस्तो हुन्थ्यो। तर मैले चाहिँ नि उहाँहरूलाई देखेर डराउने भन्दा नि मैले चाहिँ उहाँहरूलाई चाहिँ एकै नजरमा इम्प्रेस पार्छु भनेर चाहिँ नि गएको थिएँ। जस्तै मैले त्यतिखेर जाँदाखेरि ब्याम्बो स्टिक बोकेर गएको थिएँ, त्यतिखेर अडिसनमा जाँदा पनि बाँसमा चढेर अरूले भनेको भन्दा धेरै भिन्नै तरिकाले लिएर गएको थिएँ म। उहाँहरूले चाहिँ नि मेरो त्यो ट्यालेन्टलाई रुचाउनु भएर माया गर्नु भएर मलाई फेरि पिआईको लागि सिलेक्ट गर्नुभयो। पिआईमा जानुभन्दा पहिला चाहिँ नि हामी चाहिँ सोच्थ्यौँ कि बाहिर बस्दाखेरि, जस्तै हाम्रो लाउरे दाई हुनुहुन्छ ऱ्यापर, नेपालको नम्बर 1 ऱ्यापरमा गनिनुहुन्छ, अनि जस्तै अनुविक्रम शाही हिरो हुनुहुन्छ उहाँ, रेमन दास श्रेष्ठ हिरो हुनुहुन्छ, दिया म्याम पनि हिरोनी हुनुहुन्छ। उहाँहरूको अगाडि चाहिँ नि जाँदा चाहिँ नि फेस गर्दा चाहिँ नि भित्रदेखि चाहिँ नि डर त हुन्छ एउटा, त्यो भित्रदेखि नै डर त हुन्छ, तर त्यो डरलाई नै आफूले चाहिँ नि पछाडि हटाएर त्यो म्यामहरूको फेस गरेर, क्यामेरा फेस गरेर आफूलाई चाहिँ नि निर्भर बनाएर बोल्यो त्यतिखेर, त्यहाँपछि नि सेलेक्ट भयो। डर चाहिँ नि हुन्छ एकदम। हजुर, त्यो चाहिँ नि हाम्रो चाहिँ नि पहिलाको जस्तो जुन फर्स्ट सिजन र सेकेन्ड सिजनमा जस्तो त्यो खालको उमा सेड्युलमा थिएन हाम्रो रोडिज। अहिलेको चाहिँ नि हामीलाई चाहिँ नि त्यतिखेरै कसले मन पराउनु भयो, कसले हामीलाई चाहिँ रुचाउनुहुन्छ त्यतिखेरै डिसाइड गर्न पाउनुहुन्थ्यो उहाँहरूले। त्यो त हाम्रो पालैमा चाहिँ बजरबाट सिस्टम थियो, ताकि हामीले चाहिँ उहाँ हामीले चाहिँ नि 45 मिनट 50 मिनट हामीले उहाँहरूलाई इम्प्रेस पार्ने, उहाँहरूले यदि हामीलाई रुचाउनु र माया गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ बजर बजाउनुहुन्थ्यो कि। अनि त्यही बजरको हिसाबले गर्दा जस 5जनाकै बजर मैले पाएको कारणले गर्दा सबैको नजरमा चाहिँ म राम्रो थिएँ। सबभन्दा सुरुमा त हजुर फेक हुनु भएन, तपाईँ जे हो त्यही बनेर जानुहोस्। तपाईँले अरूको नक्कल गर्न खोज्नुभयो भने कतै गल्ती हुन्छ, चुक्नुहुन्छ, त्यसको कारणले गर्दा हजुरलाई पछि गाह्रो पर्न सक्छ। अनि आफूसँग जे छ त्यही ट्यालेन्ट देखाउने, त्यो नभएको मैले गर्न सक्छु यो भनेर चाहिँ नगर्नु होला। अब हजुर पनि त्यही लाइनमा हुनुहुन्छ, हजुरभन्दा स्ट्रङ स्ट्रङ अरूहरूलाई देखेर हजुर नडराउनुहोस्, किनकि त्यहाँ स्ट्रङको लागि भनेर बनाएको रोडिज होइन। किनकि रोडिज चाहिँ नि स्ट्रङ र प्लेयरहरूको लागि बनाएको भए त यसरी टोल टोलमा घर घरमा चोक चोकमा त रोडिजको ग्रुपहरू आउनुहुन्थेन खोज्न, ताकि त्यसमा सबै ग्रुपले खेल्न पाओस्, सबै इच्छुक हुनेले चाहिँ नि यसमा भाग लिन पाओस् भनेर उहाँहरू आउनुभएको। त्यही भएर एउटा नेसनल प्लेयर छ अनि ए यसले त यस्तो यस्तो गर्छ भनेर नडराउनु होला, किनकि हजुरसँग जे ट्यालेन्ट छ त्यो ट्यालेन्ट मात्रै देखाएर हजुर चाहिँ नि जर्नीमा जाने हो। हजुर नाचिदिँदा नि हुन्छ, गीत गाइदिँदा नि हुन्छ, हजुरसँग हँसाउने ट्यालेन्ट छ भने हँसाइदिँदा नि हुन्छ, हजुरसँग जे छ त्यही ट्यालेन्ट देखाउनुहोस्, हजुर पनि पक्कै सफल हुनुहुन्छ। हजुर, अब जुन 10 लाखको कुरो गर्नुभयो, 10 लाख चाहिँ नि मैले चाहिँ नि पाइसकेको छु है। अनि त्यो 10 लाख चाहिँ नि मैले चाहिँ नि मम्मी बाबा अझै पनि राम्रोसँग ठिक हुनुभएको छैन, जुन पहिला हुनुहुन्थ्यो त्यो टाइमको जसरी रिकभर हुनुभएको छैन, उहाँहरूकै लागि नै त्यो पैसा चाहिँ नि मैले चाहिँ नि गर्नेछु, किनकि उहाँहरूलाई अझै स्वस्थ देख्न चाहन्छु म, योभन्दा नि अझै हुनुभएको छैन भन्ने चाहिँ मलाई थाहा छ। त्यही भएर म त्यो पैसा चाहिँ नि उहाँहरूलाई नै राख्नेछु। उहाँहरूलाई सबभन्दा सुरुमा त धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन मेरो सफलताको पछाडि हजुरको पनि धेरै हात छ। हजुरहरूले मलाई धेरै सपोर्ट र माया गर्नुभयो। मैले अहिलेसम्मको सबै इन्टरभ्यूमा चाहिँ नि मेरो मम्मी यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ भनेर भनेछु। आज चाहिँ नि हजुरहरूलाई चाहिँ मैले मेरो इन्टरभ्यूमा मम्मीलाई पनि ल्याएको छु। मम्मी त्यो लङ टाइमदेखि हिँड्न नसक्नु भएको जुन मैले चाहिँ नि देख्दा चाहिँ नि कति खुसी लाग्थ्यो, त्यो चाहिँ नि म हजुरहरूलाई देखाउन चाहन्छु ताकि मेरो मम्मी चाहिँ नि उभिन सक्नुहुन्छ, हिँड्नुहुन्छ भनेर। एक कुरा उठिदिनु त मम्मी, हजुर नाचिदिन सक्नुहुन्छ? हजुर
नाच्न पनि सक्छु,
गीत गाउँदै नाच्दिनँ, एउटा गीतमा तपाईँ नाचेको हेर्न चाहनुहुन्छ, जुन मलाई चाहिँ धेरै माया गर्नुहुन्छ, हजुरलाई नि आमा भन्दै कति कमेन्टमा गर्नुहुन्छ उहाँहरूको लागि।
नाच्दिनँ त ल,
नाच्नु गीतै आउँदैन,
गीतै आउँदैन। हस् उहाँ चाहिँ नि
म गाइदिन्छु ल, नाच्नु ल, गीत लगाइदिउँ।
गीत गाउनु त जान्दैन।
हो, आउनु बस्नु हजुर, हिँड्न सक्नुभयो त्यही नै ठुलो कुरा हाम्रो लागि।
भयो।
हजुर बस्नु। होइन, मेरो मम्मी पनि उठिसक्नुभयो, किनकि उभिन सक्ने क्षमतामा आइसक्नुभयो। आजभन्दा धेरै पहिला नै उभिसक्नु भएको यसरी। अहिले हजुरहरूले चाहिँ देख्नु भएको छैन मेरो मम्मी बाबा कस्तो हुनुहुन्छ भनेर। उहाँ चाहिँ नि मम्मी हो, उहाँ चाहिँ मेरो बाबा है। अनि सधैँभरि यसरी नै मलाई साथ अनि माया गर्दै गर्नुहोला। यदि यो इन्टरभ्यूमा मैले केही कुराहरू मिस्टेकली गल्तीले भनेको छु भने त्यसको लागि म क्षमा माग्छु। मबाट केही गल्ती भएको छ भने कमेन्टबाट भनिदिनु, म चाहिँ नि त्यसलाई चाहिँ नि सुधार्ने मौका पाउनेछु हजुरहरूबाट। अब आउने आगामी दिनहरूमा पनि मैले चाहिँ नि यस्तै केही प्रोग्रामहरूमा भाग लिनेछु। अब आफैले प्रोग्रामहरू चलाएर धेरै अगाडिसम्म बढ्ने अपेक्षा राखेको छु। हजुरहरूले चाहिँ नि आगामी दिनहरूमा पनि मलाई साथ दिनुहोला। धन्यवाद भन्न चाहन्छु।